नगरपालिकामा आज बिहान 9 बजेदेखि नगरसभा तोकिएको थियो, तर बिहान 9 बजेदेखि नगरसभा हुन सकेन, किनभने स्थानीयहरूले नगरसभाको विरोध गरिसकेका छन्। यहाँका स्थानीय जसपा नेपाल नगर कमिटीले समेत उक्त नगरसभाको विरोध गर्दा समयमै आज नगरसभा हुन सकेको छैन। नगरसभाकै समयमा नगर प्रमुख रामलखन मल्लालाई ज्ञापन पत्र बुझाउन आउँदा अहिलेसम्म नगरसभा हुन सकेको छैन। जसपा नेपालले आफ्नो 6 बुँदे माग 2079-80 देखि हालसम्मको आय व्यय सार्वजनिक कर्मचारी विवरण तथा अहिले रहेको प्रमुख प्रशासकीय अधिकृतको सरुवा भई अब आउने अधिकृत प्रमुख प्रशासकीय अधिकृतले मात्र नगरसभा गर्नुपर्ने माग राखेर विज्ञप्ति बुझाउन आउँदाखेरि नगरसभा आज दिनभरि हुन सकेको छैन। स्थानीय स्तरबाट नै योजना सङ्कलन नगरी रामलखन मल्लाले एकलौटी ढङ्गले बन्द कोठाबाट मात्र योजनाहरू राखेर आफ्नो इच्छा अनुसारको योजना मात्र राखेर नगरसभा गरिरहेको उनीहरूको आरोप रहेको छ।
जुन सूचनाको हक छ त्यो नियम तरिकाले हामीले दर्ता गरायौँ। पटक पटक आन्दोलन गरे, पटक पटक यो मेयर साहबले सहमति गर्नुभयो, तर हालसम्म कुनै किसिमको कागजात, कुनै किसिमको नगरपालिकाबाट हुने व्यथितिको सम्बन्धमा जुन बुझ्न खोजेका थियो हामीहरू, अहिलेसम्म मेयर साहबको प्रतिबद्धतामै सीमित रह्यो।
उपसचिव नआउनुभन्दा पहिला नै नगरसभा समाप्त गरिहाल्यो, किनभने उपसचिव आएपछि टेर्छ कि टेर्दैन भनेर आफूले बनाएको अधिकृतसँग चाहिँ नगरसभा गर्न खोज्या हो। त्यसैको विरुद्धमा हामीहरू चाहिँ यो चाहिँ आन्दोलन।
द्वन्द्वको वातावरणको पछाडि पनि एउटै के कारण छ भने उहाँसँग फरक मत राख्ने, उहाँसँग विपक्षमा मत राख्ने जति पनि, चाहे त्यो युवा होस् चाहे कुनै राजनीतिक दलका व्यक्ति होस्, उहाँहरूलाई चाहिँ उहाँले बाइपास गरेर अहिलेसम्म काम गर्दै हुनुहुन्छ।
लेकिन अपन योजनामे नहि देखै छै, खाली अपन आसे पासे केना पालबै। मानि लियौ 25% एते तनिक व्यथिति छै जे ओकर विपक्षी छै ओहिठिना एकोटा बजट नहि राखै छै।
आफूलाई कुनै पनि योजनाहरूमा संलग्न नगराई एकलौटी ढङ्गले नगर प्रमुखले योजना बनाएको आरोप लगाएका छन् र त्यही योजनाका आधारमा आफूलाई नगरसभामा उपस्थित भएर ती योजनाहरू वाचन गरिदिनु पर्ने बाध्यात्मक अवस्थाको सृजना गरिदिएको उपमेयरले आरोप लगाएका छन्।
यो नगरसभा हुँदाखेरि मलाई केही सहमति गरेको छैन। यो हाम्रो एउटा के अरे कासा थ्रु मलाई एउटा पत्र पठाइदिनु भएछ, 4 गते नगरसभा छ, त्यति मात्रै, त्यो सिवा मलाई केही थाहा छैन।
जसपा नेपालले राखेको 6 बुँदे माग अनुसार माग सम्बोधन नभएको खण्डमा जसपा नेपालले उक्त नगरसभा भइसकेपछि पनि कार्यान्वयनतिर नजान दिने चेतावनी दिएको छ। तर नगर प्रमुखले भने सबैको राय सल्लाह सुझाव अनुसार जाने प्रतिबद्धता व्यक्त गरिरहँदा समेत उनीहरूले विश्वास भने गर्न सकेको छ।
लेखा परीक्षणको प्रतिवेदन लेखा परीक्षकहरूले त्यो इमेलमा पनि राख्छ, त्यो अहिले पनि सर्च गर्दा हुन्छ, तर उनीहरूको माग लेखा परीक्षण भएको कागज चाहिएन, हामीले ग्राउन्डमा काम गरेको, योजना विनियोजन गरेको चाहियो उनीहरूलाई।
विगतमा पनि डाक्नेश्वरी नगरपालिकामा भएको भ्रष्टाचार विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धानले विशेष अदालतमा मुद्दा दर्ता गराइसकेपछि तत्कालीन प्रमुख प्रशासकीय अधिकृत र लेखा प्रमुख अहिले पनि निलम्बित अवस्थामा छन्। यस्तो अवस्थामा भएको डाक्नेश्वरी नगरपालिकाको नगरसभाले योजना कार्यान्वयन हुन चुनौती भन्ने पक्कै देखिन्छ। एभी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।